त च्यालेन्ज गरिरहेको त मलाई।
मासु र भात किन भन्ने नमिठो भएर नचुनी, मिठो भए तरकारी
घाम लागिरहेछ दामी घाम लागिरहेछ फेरि। सो गाइज अब हामी कपडा धुन जाने भनेको। सो गाइज हामी चाहिँ अब नुहाएर पनि फ्रेस भइयो। Hello everyone, welcome back to my new blog. तपाईलाई आजको ब्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। फाइनल्ली आजको दिन चाहिँ हाम्रो कति बज्यो, बिहान 8 बजेबाट सुरु भएको छ आजको ब्लग। सो देख्न सक्नुहुन्छ म फेरि आज पनि भर्खर भर्खर उठेँ। सो ऐना हेरेको त टलक्क टल्किरहेको छ। अब यहाँ हेर्न सक्नुहुन्छ मोबाइलमा टिकटक चाहियो र गाइज होइन, टिकटक अनि त्यो भ्युजरहरू हेर्ने कि बिहा गरेको मान्छेले भ्युजर हेर्ने हो र। अच्छा रिसर गुम्म के हो तेरो प्रब्लम भन्, यता भन्। अनि त्यसपछि गुम्म भएर बसिरहेको छ। मैले फाइनल्ली यसको मोबाइलबाट टिकटक चाहिँ आज अनइन्स्टल गर्दैछ कि। अब यसलाई केही चाहियो कि चाहिएन भन्। टिकटक
चाहियो त, चाहियो त।
भाइरल हुन धेरै मन छ यसलाई पनि। सो गाइज म चाहिँ भर्खर उठेँ, चिया सिया खाएँ होइन। अनि आजको ब्लग चाहिँ फेरि स्टार्ट गरौँ कि भनेर चाहिँ यहाँ फेरि आज फाइनल्ली कुखुराहरू हेर्नु न, चल्लीहरू, वाउ यहाँ चल्लीहरू डेन्जर ठुल्ठुलो भयो। अब कसैलाई चल्लाहरू कुखुराहरू चाहियो यहाँ खबर गर्नु होला। मैले यहाँ दुःखले खतरा बनाएर पालेको थिएँ, खतरा छन् झिल्कीहरू, चल्लाहरू पनि ठुल्ठुलो भइगए। यता फेरि संरक्षक हुनुहुन्छ, सुरक्षा गार्ड हुनुहुन्छ बाबा।
उडाउँदै देखाइरहन्छ।
अनि यता फेरि मम्मी, के अरे हामी उडा उडा किन नदिनेहरू।
कुखुरा आउनु भनेको छ, कुखुरा आए पनि नदेला।
तर भ्लगिङ चाहिँ आज दामी देखिरहेछ। कुखुरा कुन मन पर्यो मम्मीलाई? चल्ली। यता घाम लगाइरहेछ, दामी घाम लगाइरहेछ फेरि आज पनि। अनि म आज नुहाइधुवाइ गर्न जान्छु एकछिनमा। अनि नुहाइधुवाइ गरेपछि चाहिँ आएर यसो बाइक सर्भिसिङ गर्ने आज प्लानमा छु। अनि त्यसपछि चाहिँ म गाइज होइन आज मेरो केही प्लान भन्दा नि अनि घुम्नतिर जाने हो भन्ने सोच त हो। फेरि यहाँ फाइनल्ली अब बेबीले मान्छ कि मान्दैन, आज घुम्न जाने प्लान त हो। ओ म त साह्रै ह्यान्डसम देखिन्छु कि आजभोलि त, के साह्रो। हेर्नु न गाइज म त साह्रै ह्यान्डसम छु है। कपाल यस्तो भएर हेर्नु न, बेसी त हान्ने नि अब कपाल छैन, पुरा मसिनिएर कपाल नि ए पातलो पातलो भएर यस्तो भएको गाइज। तर पनि ठिक छ, ह्यान्डसम त ह्यान्डसमै हो। आदित्य ए मम्स फेरि यता ओ my mummy र मामा फेरि घरभरिमा राम्रो त मै हो। ऊ मम्मीको पोज, मम्मीले नै आजभोलि त टिकटक भाइरल गराउला जस्तो छ कि मम्मीलाई पोजहरू त डेन्जर डेन्जर आउँछ यस्तो पोज होइन, फेसबुक स्ट्याटस पोजहरू खतरा खतरा आएको छ। अनि फेरि यतातिर हाम्रो सानी फेरि आज पनि फाइनल्ली मेरो सानी बिजी।
मासु र भात।
यसको तरकारी बनाउनु फेरि कहिले नुन कम हुन्छ गाइज होइन, कहिले
हिजो त एउटा ठबी ठबी खानुभएको थियो, कति मिठो।
तरकारी छैन भन्ने कुरो होइन कि,
किन हामी
तरकारी छैन भन्ने नमिठो भएर नचुनी, मिठो भए तरकारी गुन्द्रुक पकायो भन्ने यही हो फेरि।
होइन, मैले त खान्छु जस्तो भने मलाई त गुन्द्रुक पनि बेस्ट हो। तर यसले चाहिँ देख्नु गाइज, यसले कहिले नुन हालेको हुन्न, कहिले होइन पानी मात्र धेरै हुन्छ गाइज। यसको तरकारी पकाइ फेरि बवाल छ कि बवाल छ।
त्यस्तो हो र?
त्यस्तै त हो नि, एकदम बवाल छ भिन्डीको तरकारी यस्तो बनाएको चाहिँ हेर्दा खाम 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 छ।
होइन।
ल मम्मीको फेरि यहाँ सिङ्गल पटर यहाँ चल्दैछ गाइज, हेर्नुहोस् होइन। कपाल स्टाइलिस पारामा कपाल गर्दै फेरि मम्मी कपाल बाक्लो थियो मम्मीको नि, कस्तो झरेछ है अहिले त।
अब काम जानु पर्ने बेला भयो, अब कपाल कोर्न परेन त, ठिक्क पर्नु पऱ्यो नि।
ल सही हो सही हो, काम गर्नुपर्छ हामी। म बेरोजगारीले के गर्ने र, सबैको आफ्नो ड्युटी छ फेरि मेरो घरमा। अनि म फेरि अब यस्तो आज लुगा धोएर आएपछि चाहिँ यस्तो घुम्न जाने भन्ने हो प्लानमा। एक दुईवटा मान्छेहरू यस्ता छन् गाइज होइन, जसलाई के भन्ने, अब आफन्तहरू भनाउँदाहरू पनि त्यस्तै, सबै खातेका झोलाहरू। अब केही प्रब्लम होस् नहोस् साथ सपोर्ट माया प्रेम बाँडे पो बल्ल आफ्नोपनको महसुस हुन्छ नि त। अब भाती भात माराहरूलाई के छ भने होइन, आफूले त केही गर्नु परेन, अरूले यस्तो गर्दैन खोजे पनि रिस, यस्तो रिस छ नि फेरि छैन, दुईको दुई कौडीको रिस छ होइन। त्यस्तो रिस गर्नेहरू फेरि आफ्नै हुन्छन् कि। फाइनल्ली म फेरि यहाँ बेडमा बेडसिट नयाँ हालेको छु। अनि आजको स्विमिङ गर्न जानु पर्ला भन्ने सोचिरहेको हो गाइज। कोही अब माछा मार्न जाने भयो आम केटा हो, ब्लग हेरिछ भने आइज न, सँगै माछा मारौँला पौडौँला अनि आउला फेरि घुमफिर गरेर। गाउँमा पनि कोही केटाहरू पनि छैन, सब केटाहरू विदेशतिर गयो, कोही कता मुन्ट्यो कोही कता गयो। फेरि मैले यस्तो बनाएको छु, ए यता हेर्न सक्नुहुन्छ कपडाहरू यस्तो छ नि यहाँ, हिजो मिलाउने भन्दा भन्दै बाक्सा पुछेर राखियो, सितै शीत पानी परेको यस्तो भइदिएछ कि त माथिबाट यस्तो आइदिएछ। उता यतातिर फेरि वाइफाई भएकोले यतातिर आएर सुत्छु यार म फेरि यतातिरको कोठामा। यो कोठामा फेरि ठिस छ कि उज्यालो हुन्छ बिहान बिहान भनेर के अरे सुत्न आएको, अलि ल्याङ छ क्या हो। अनि सो गाइज अब हामी कपडा धुन जाने भनेको होइन, अब फेरि यसलाई अब सरफ चाहियो अरे। यस्ता कपडा पनि अब साबुनले आज काम साबुनले काम चलाइ, पछि सरफले धोलिस् भन्दाखेरि उसले सरफ चाहियो अरे रिसा, पछि दियो नि। ए सो गाइज डेन्जर गर्मी भयो होइन, चिया पिउँदैछौँ फेरि यता र म यता फेरि रानीले यहाँ चियाको लहर, यसले गर्नाले फेरि हामी फेरि ब्लग टी लभर हो, यसले गर्नाले फेरि मैले कहिले चिया खान्थिनँ, चिया खान एकदम म पनि एकदम अल्छीको ढ्याङ्ग्रोलाई हाई लागेको छ। के रिजेस
थप्पड मारुङ्गी।
सरी
आज मैले गीत थाकिरहेको सरी।
सरी चिया खा। सो गाइज हामी चाहिँ अब नुहाएर पनि फ्रेस भइयो। सानीर म चाहिँ यसले चाहिँ फेरि आँप घरै खुस्स खुस्स लुकेर आँप चोरेर खाइरहेछ। म आज यसलाई मम्मीलाई भन्दैछु, घरमा फेरि आँप छ गाइज होइन, आँप खाइरहेको छ। यस्तो कुटिला आँप पनि एक्लै अमिलो भएर हौ। तर यस्तो मिठो त हाम्रो मिठो छैन है, बेच्न पर्ला यार पछि।
मिठो
मलाई चाहिँ त भोक लाग्छ त। बिहान भात छ कि नै छ?
भात छ, भात छ, सब्जी छैन।
दालसँग त खान्न। तर मम्मीलाई दिनेको चाउमिन के लाग्ने हो भन्न? ओ my God, चिलमा खाइदियो के रे। ल ल खा। सो गाइज आज चाहिँ हाम्रो ठाउँमा चाहिँ हावा र हुरी डेन्जर लागेको छ। हावा र हुरी नि लै लै, त्यसपछिको गीत के रे? त्यसपछिको गीत मलाई थाहा छैन गाइज होइन। त्यस
बिरालो जस्तो भएर अनि किन
ओ my God, के रे
बिरालो जस्तो भएर, बिरालो जस्तो भएर
के भएर कस्तो रे बिरालो हेर त आज नुहाइयो गाइज होइन। ए यो र म त च्यालेन्ज गरिरहेको त मलाई, मलाई च्यालेन्ज दिइरहेको त यसले त के हो। ओ my God guys, खै ल त्यहाँ टाढाबाट भयो नजिकबाट भएर ल हेरी म कति गोरो छु, हातले टल्केको खै हात देखाइ त।
टाढादेखि झन् राम्रो देख्यो। ऊ हेर्नु
ओ my God, त त साँच्चै भयो नि त्यस्तो तेरो आँखा त गोरी गोरी भइछ, यस्तो के हो?
महे महे
मोए मोए हावा डेन्जर लाखा गाइस हेरौँ होइन। ए आजको हावा नि खतरा लाखा फेरि यहाँ हेर्नुहोस् न, हावा लाए पनि फेरि यतातिर त टुच्च टुच्च खाने बेला नि त होइन। हावा लाए पनि ए हावाले केही फरक पार्दैन गाइस होइन। डेन्जर डेन्जर भइरहेछ पुटाभरि। हावा लाएर त केही हुन्थेन, यो नझर्दै हुन्थ्यो होइन, टुच्च टुच्च। फेरि पछि यहाँ खाने बेला भइसकेछ। मेरो म्याङ्गो बवाल छ गाइस होइन, बुट्टाभरि म्याङ्गो छ अब हाम्रो घरमा। हावा लाएर त केही हुन्थेन गाइस, यो म्याङ्गोहरू नझर्दै हुन्थ्यो। टेन्सन भइरहेछ भने यहाँ म्याङ्गो पुरा म्याङ्गो झर्दियो भने त डेन्जर ठिस हुन्छ, मलाई करोडौँको घाटा जस्तै हुन्छ। सो गाइस म्याङ्गो नझर्दै हुन्थ्यो है। तपाईँ पनि केही भन्नुहोस् ल। हेर्नुहोस् म्याङ्गो टप त यता म्याङ्गो यता निबु, फेरि हावा लाएर त केही हुन्थेन, यो नझर्दी हुन्थ्यो यस्तो। ल हेर्नु न खतरा कपडा धोएर गाइज होइन, पुरै यस्तोमा सुकाइरहनु परेछ कि, पुरै सुकाइरहनु परेछ पुरा। यस्तो टङ्गोले त पुरै उडाइदिएर कपडा त पुरै माटै माटो भयो। अनि जुत्ता पनि त्यस्तोमा सुकाउनु परिरहेछ गाइज। हावा आज पर्वतमा डेन्जर लाखा होइन। ल हेर्नुहोस् आँधी र हुरी चलिरहेको छ, हावा त्यस्तो लागेको छ नि गाइज। घर त talk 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 यस्तो भूकम्पले हल्ला जस्तो भएको थियो गाइज। टक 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 यस्तो डेन्जर लागिरह। हावा त कौवा उडिरह फेरि यस्तो अब हावा पनि कस्तो डेन्जर उड्छ क्या कौवाहरू चाहिँ। पानीको आज समयले चाहिँ च्यालेन्ज हानिरहेछ, पानी चाहिँ ढुक्क पर्छ आज होइन, मलाई ढुक्क 100% थाहा छ। सो गाइज आजको भिडियो यति नै। हावाहुरी डेन्जर लागेको छ गाइज होइन, त्यही भएर चाहिँ ब्लगिङको लागि भित्र आएर बसेको। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। So don't forget to subscribe and thanks for watching this video. So अर्को भिडियोमा फेरि भेट्नेछौँ, तबसम्म तपाईँ हामी स्वस्थ रहने मस्त रहने। Okay bye, take care.